आजको यात्रामा हामी ललितपुर जिल्लामा अवस्थित गोदावरीको मार्बल डाँडा पुग्नेछौँ। ललितपुर जिल्लाको सातदोबाटो चोकबाट करिब 10 किलोमिटरको बाटो हरिसिद्धि, ठैब, बाँडेगाउँ, गोदावरी हुँदै पुग्न सकिन्छ मार्बल डाँडा। यो डाँडा गोदावरीमै रहेकाले यसलाई गोदावरी मार्बल डाँडा पनि भन्ने गरिन्छ। गोदावरी आसपासको बाटो फराकिलो हुनुका साथै धेरै नै राम्रो रहेको छ। गोदावरीसम्म बाटोको कुनै गुनासो छैन। यस ठाउँको मौसमको कुरा गर्दा अलिक चिसो मौसम रहेको छ। सायद वरिपरि जङ्गलै जङ्गलले ढाकिएर होला। वरिपरि जङ्गलै जङ्गलले ढाकिएका रमाइला डाँडाहरू हेर्न अति नै सुन्दर देखिने रहेछन्। त्यही पर देखिएको जङ्गलले ढाकेको डाँडामाथि होला सायद मार्बल डाँडा। मार्बल डाँडाबाट विभिन्न रमाइला दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यो हो गोदावरी। काठमाडौँबाट नजिकै रहेको यस गोदावरीमा पनि हप्तामा शनिबार घुम्न आउने मान्छेहरूको घुइँचो लाग्ने गर्दछ। यो गोदावरी बस पार्क। सातदोबाटोबाट गाडीमा आउँदाखेरि यहीँसम्म मात्रै गाडीमा आएर यहाँबाट करिब 15 मिनटको बाटो पैदल हिँडेर जानुपर्दछ मार्बल डाँडा। यो मार्बल डाँडा जाने बाटो हो, जुन गोदावरी बस पार्कबाट दायाँपट्टि लागेर जानुपर्छ। यो माथिपट्टि रहेको जङ्गल फुलचौकी जङ्गल। यो जङ्गल धेरै क्षेत्रफलमा फैलिएको रहेछ। गोदावरीदेखि बाटो साँघुरो रहेछ। साँघुरो भए पनि पिच बाटो रमाइलो लाग्दैछ यात्रा गर्न। गोदावरीबाट करिब 3-4 किलोमिटर साँघुरो पिच पार गरेर दायाँ लागेर साँघुरो कच्ची जङ्गलै जङ्गलको बाटो भएर जाने रहेछ मार्बल डाँडा। यो बाटोको अवस्था हेर्दा चाहिँ बर्खाको समयमा यो ठाउँमा आउनलाई निकै नै कठिन हुने देखिन्छ। साँघुरो अनि जङ्गलै जङ्गलको बीचको बाटो, त्यो पनि ग्राभेल सडक। बाइकको लागि कुनै गुनासो छैन, तर गाडी भने आउन सक्दैन। यो अगाडिपट्टि रहेको डाँडा हो मार्बल डाँडा। यो हेर्दा नि धेरै नै राम्रो रहेछ।
यहाँको अवस्था हेर्दा सायद यहाँ खानी सञ्चालन गरी ढुङ्गा प्रशोधन गरेको देखिन्छ। दायाँपट्टि धेरै क्षेत्रफलमा फैलिएको फुलचौकी जङ्गल, यही डाँडामै बसेर हेरिरहँ लाग्ने अति नै सुन्दर देखिने रहेछ, मनै लोभ्याउने। तलपट्टि देखिएको स्कुल जस्तो लाग्यो, तर कुन स्कुल हो नाम थाहा भएन। यस डाँडामा पनि हप्ताको शनिबार मानिसहरूको धेरै नै घुइँचो लाग्ने रहेछ, तर हामी शनिबार नपारी अरू नै बार आयौँ, तर पनि मान्छेहरूको आउजाउ रोकिएको छैन। काठमाडौँ आसपासमा बसोबास गर्ने मानिसहरूको एउटा राम्रो घुम्ने स्थान हो यो। यस ठाउँमा आन्तरिकदेखि बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। यी मनै लोभाउने दृश्यहरू हेर्नको लागि को नै नआउला र। वरिपरि डाँडै डाँडा, जङ्गलै जङ्गलले ढाकिएको, चराचुरुङ्गी र किरा फट्याङ्ग्राहरू यत्तिकै मात्रामा घुमिरहेको देख्न सकिने। डाँडाको बायाँपट्टिबाट काठमाडौँ भ्यालीको सम्पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ। परपट्टि देख्न सकिन्छ हिमशृङ्खला, हिमशृङ्खलामाथि बादलले ढाकेको अति नै सुन्दर देखिन्छ हेर्नलाई।